श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। अन्त्य समयमा मेरो सामु आउनु, अन्त्य समयमा मेरो सामु आउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्य समयमा मेरो सामु आउनु, अन्त्य समय मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द। यो देह ढल्दा चितामा जल्दा, यो देह ढल्दा को हुन्छ र आफ्नो हुरु हुरु बल्दा, को हुन्छ र आफ्नो हुरु हुरु बल्दा। यो देह ढल्दा चितामा जल्दा, को हुन्छ र आफ्नो हुरु हुरु बल्दा, को हुन्छ र आफ्नो हुरु हुरु बल्दा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री लक्ष्मी नारायण, लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव हरे। राधा पुरुषोत्तम भगवान की, पुरुषोत्तम मास महात्म्य की। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्री बृहद नारदीय पुराण, यो पुरुषोत्तम मास महात्म्य, यसमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। नारद ऋषिले सोध्नुभयो, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मदिमास तपोनिधे। हे तपोनिधे, तपस्याका खानी गुरु, आफ्नै चरणाग्रे भनेको आफ्नै गोडा अगाडि आएर डङडङ्ग त्यो अधिमास त्यो मलमा लडेपछि भगवान हरिले के भन्नुभयो त? त्यो कुरो मलाई सुनाइ बक्सु भनेर जब यस्ता प्रकारका कुराकानी गर्न लाग्दा नारायण भन्नुहुन्छ, हे नारद ऋषि, हजुर ध्यान दिएर सुन्नुहोस्। अघि भगवान परमात्मा प्रभु कृष्णले अर्जुनका लागि जुन कुरा सिकाउनु भएको छ म हजुरलाई त्यही कुरा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है।
भगवान कृष्णले भन्नुभयो, हे अर्जुन, वैकुण्ठका लोकमा पुगेको त्यो मलमा जब भगवान नारायणका अगाडि जब लडिसकेपछि भगवानले आँखाका कुनाले अब सङ्केत गर्नुभयो, नेत्र कोण समाधिष्ठान भनेको आँखा यसो सन्काउनु पऱ्यो भने कि भगवानले। ए गरु मर्म आँट्यो यो त, हेर यसलाई गर्मी भयो, गर्मी भएर छटपटी भएर लड्या होला, टाढाबाट आउँदाखेरि गाह्रो पनि भयो होला, त्यो पङ्खा लगाइदेऊ न भन्नुभयो क्या गरुलाई। अनि गरुले पनि भगवान् भनेको कुरो मान्नु पऱ्यो नि त बिचरा। गएर पङ्खा हम्कन लागेको, घम्कन लाग्दाखेरि ऊ के भन्छ भने भिजामा छ पङ्खा तमास अब उतितो पुनर्वार नै तन्मे रोज्दै हो। त्यो पङ्खा हम्केपछि त जुरुक्क उठ्यो। मलाई किन पङ्खा हम्केको, यो पङ्खा त मलाई मन पर्दैन, म बाहिर पोलेर आएको र मलाई भित्र पोलेको छ अरे। बाहिर गर्मी भएको भएको, बाहिर डा भएको भएको, बाहिर पङ्खा हम्केपछि शीतल हुन्छ भन्न, आफ्ना भित्र पोलिन्छ, अब बाहिर फुक्दैन हुँदो। अब टाउको दुखेको दबाई पेटमा लगाएर विषय हुन्छ, अर्थ नपर्छ गोविन्द गाई होइन। टाउका दुखेको दबाई पेटमा लगाइयो भन्दा त्यो त त्यसको त कोही महत्त्व हुँदैन। दुखी छ टाउको, पेटमा दबाई दलेर के गर्नु, फेरि टाउकाको दबाई फेरि पेटको दबाई पनि होइन त्यो। यो मलाई भित्र पोलेको छ, यो बाहिर पोले होइन भगवान्, मलाई छुनु पर्दैन, मलाई मन पर्दैन भन्छ। अधिमास के भन्छ मलमास भने पाई पाई जगत धाता पाई विष्णु जगत पते, पाई पाई जगत धाता, पाई पाई भनेको रक्षा गर रक्षा गर भनेको। पाई विष्णु जगतपते, हे विष्णु जगतपते, उपेक्षसे कथम नाथ शरणम माम उपागतम भनेको दुनियाँले हेला गरेको, सबैले रिस गरेको, तपाईँले पनि यति हेला गर्नुपर्छ र पो भन्छ। त्यसकारण ऊ भन्दछ, यतिखेर ऊ भन्दछ मलाई पाइमा भनेर रक्षा गर भन्छ। राम राघव राम राघव राम राघव पाहिमा, राम राघव राम राघव राम राघव पाहिमा, राम राघव पाहिमा, राम राघव राम राघव राम राघव पाहिमा। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव रक्षमा, कृष्ण केशव कृष्ण केशव कृष्ण केशव रक्षमा, कृष्ण केशव रक्षमा। विष्णु माधव विष्णु माधव विष्णु माधव पाहिमा, विष्णु माधव विष्णु माधव विष्णु माधव पाहिमा, विष्णु माधव पाहिमा। चल्दछ भुमरी चल्दछ नाउ, चल्दछ भुमरी चल्दछ नाउ, नारायण भजी पार लगाऊ, नारायण भजे पार लगाऊ, नारायण भज पार लगाऊ। हरे भक्तवत्सल भगवान की। राम राघव राम राघव राम राघव पाहिमा।
कृष्ण केशव कृष्ण केशव कृष्ण केशव रक्ष माम। विष्णु माधव विष्णु माधव विष्णु माधव त्राही माम। भगवान म त त्राही त्राही भएर म आएको छु, म डराएर आएको हो, जे गर्नुपर्छ गर्नु। अब त्यो चल्दछ, उठ्दछ भुमरी, चल्दछ नाउरे। संसारमा दुईटा कुरा सुख दुःख छैन, किनकि नाउ भनेको डुङ्गा पनि चलिराखेको हुन्छ, भुमरी पनि उठिराखेको हुन्छ। अब भुमरीले घुमाएर त्यो नाउलाई त चल्नै दिँदैन, उल्टो फर्काइदिन्छ। नाउ अगाडि जान खोज्छ, ऊ भुमरीले घुमाएर पछाडि घटिदिन्छ। अब भुमरीसँग त त्यो नाउ डुङ्गाको त केही लाग्दैन नि त। फेरि नारायण भजेपछि मात्रै पार लाग्छ, अरू कुरो कुनै कुरा छैन। प्रभु मेरो जीवनमा मेरो जीवन रूपी यो डुङ्गा छ, यो डुङ्गालाई मेरा शत्रुरूपी भुमरीले मलाई डुबाउन खोजिराखेका छन्। म नारायणको भजन गरेर म पार लाग्नको लागि आएको हुँ, जे गर्नुपर्छ त्यही गरिबक्सोस्। तर यहाँ आउँदाखेरि हजुरले मलाई व्यवस्था गर्नु, उपस्थित कथम नाथ हजुरले मलाई व्यवस्था गर्नुभएको छ। अब मलाई हजुरको केही पनि चाहिएको छैन, यो पङ्खा मलाई हम्कनै पर्दैन, म यहाँ हजुरको अगाडि मरिदिन्छु भनेर वैकुण्ठनाथको भगवान् विष्णुको अगाडि मलमा ढङ्ग्रङ्ग ढलो। फेरि लडिसकेपछि भगवान् विष्णु आफै उठेर जानुभयो। उत्तिष्ठो उत्तिष्ठ भद्रम देवी सत पश्चिमाम गुरु। उठ न उठ मेरो राजा, उठ न उठ मेरो बाबु, किन मान्छौ भन्छौ दुखी दुखी बन्नु पर्दैन, त्यो दुःखमा दुर्ने बारेमा प्रतिभाति ईश्वर। तिम्रो मालिक कोही पनि भएन भन्ने पिलाएर तिमी आएका होला भन्ने कुरो मैले थाहा पाइसकेँ भनेर भगवान् एकछिन आँखा चिम्लेर ध्यान गर्नुभयो, थाहा पाउनुभयो। तिम्रो दुःख नाश गर्नको लागि कुनै प्रकारको उपाय मैले गर्न सक्छु कि भनेर यसो सम्झेको मेरो केही लाग्दैन। तिमी मेरो दुःख नाश हुन्छ भनेर तिमी यहाँ आयौ। तिमीलाई तिम्रो मनमा चाहिँ मैले हेला गरेको वास्ता नगरे जस्तो लाग्यो होला, तर मेरो केही पनि लाग्दैन, मैले देखिसकेँ तिम्रो कुरा। वत्सा गच्छ मया सतम गोलोकम योगी दुर्लभम यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। हे बाबु आऊ, म तिमीलाई सँगै नछोडिकन म सँगै लैजान्छु रे। ल म तिम्रो दुःख नाश गर्न चाहिँ सक्दिनँ, तर दुःखमा साथ चाहिँ दिन सक्छु क्या। दुःख नाश गर्ने चाहिँ मेरो क्षमता छैन, तिम्रो दुःखमा साथ दिन चाहिँ म सक्छु। ल हिँड मेरा साथमा हिँड। गोलोकम योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ, म गोलोक धाममा लैजान्छु। यत्रास्ते भगवान कृष्ण, जहाँ भगवान कृष्ण बस्नुहुन्छ, पुरुषोत्तम ईश्वर, ईश्वर पुरुषोत्तम भनेको उहाँ हुनुहुन्छ। ल हिँड जाउँ भन्नुभयो। भगवान कस्तो हुनुहुन्छ भने सुन, गोपिका वृन्द मध्यस्थ वरिपरि गोपिनीसँग बसेको, दिबुजो मुरलीधर दुई हात भएको मुरली बोक्नेवाला, कालो कालो बादलको जस्तो रूप हुनुभएको, रातो कमलको जस्तो आँखा हुनुभएको, सर्वकालको पूर्णिमाको जस्तो मुख हुनुभएको, करोडौँ कामदेव जस्तै राम्रो सुन्दर मनोहर पीताम्बरधारी वनमाला पहिरनु भएको, यस्तो प्रकारका भगवान भक्तलाई दया गर्नेवाला भक्त वत्सल भगवान, कस्तुरी र केशर चन्दनले सारा शरीरहरू पोतेको, वक्षस्थलमा श्रीवत्सको चिन्ह हुनुभएको, चमचम गर्ने चमचम अब कौस्तुभमणिले युक्त हुनुभएको, तुलसीका माला लगाउनु भएको, यस्तो भगवान हुनुहुन्छ। भगवान कस्तो प्रकारका हो? छमछम नुपुर पाउमा कमरमा रत्नोजला मेखला, चमचम कुण्डल कानमा तुलसीका, माला भिरेका गला। गरेछन् वर्णन काव्य शास्त्रहरूले। हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छमछम नुपुर पाउमा रे, पाउमा भनेको तल पाउमा गोडामा चाहिँ कल्ली भनौँ कि चाप भनौँ कि के भनौँ अब त्यसलाई, कल्ली चाप अथवा पाउजु पाउ जे भन्नुहोस्। छमछम नुपुर पाउमा भनेको पाउमा चाहिँ छमछम गरेर बज्नेवाला चाप पाउजु जे होस्। कमरमा रत्नोजुला मेखला, कमरमा चाहिँ अत्यन्त सुन्दर पटुकी बाँध्नु भए। चमचम कुण्डला कानमा भनेको अब कानमा लागेको कुण्डल यति राम्रो छ कि चमचम गरेर चम्किने पो छ त नि। बत्ती बाल्नु पर्दैन, गहना लाएर बत्ती बाल्नै पर्दैन। हामीलाई चाहिँ गहना लगायो, 22वटा लगायो भने बाल्ने बेला चाहिँ रात परेपछि त बत्ती बाल्नु परिहाल्छ। त्यस्तो प्रकारको कानमा चाहिँ अत्यन्त राम्रो कुण्डल लगाउनु भयो। तुलसीका माला भिरेका गला, गलामा तुलसीको माला भिर्नु भएको। गर्छन् वर्णन काव्य शास्त्रहरूले श्याम हे निर्मला। काव्य शास्त्रहरू सम्पूर्ण शास्त्रले चाहिँ हे श्याम हे निर्मल, श्याम भनेको हे काला भने कालो भएर के गर्नु, तर साह्रै उज्यालो रे के। पहिला चाहिँ कालो भने अनि कालो भनेर भएन भने उज्यालो भन्ने। तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउँला भनेर भगवान परमात्मा प्रभु यस्तो प्रकारको हुनुहुन्छ, उत्तम भन्दा उत्तम रत्नले रचिएको त्यस्तो प्रकारको कानमा किरीकुण्ड लगाउनु भएको, सिंहासनमा बस्नुभएको, पार्षद भनेको अङ्गरक्षकले घेरिनु भएको, पुराण पुरुषोत्तम परब्रह्म सर्वस्वतन्त्र भगवान ब्रह्माण्डका विश्वको आधारे त्यस्ता भगवान परमात्मा प्रभु निर्विकार निरञ्जन हुनुहुन्छ, माया जाललाई छुटाउने हुनुहुन्छ। अमर अविनाशी भगवान परमात्मा प्रभु श्री कृष्णले तिम्रा सारा दुःखहरू नष्ट गर्नुहुन्छ। त्यसकारण भगवान परमात्मा प्रभु श्रीहरिका लागि सम्झे मात्रै पुग्छ भन्नुभयो। सम्झे मात्रै पुग्छ तिम्रा मनमा हरे, मेरो मनमा हरे नै हरे झन् तिम्रो मनमा के छ। सम्झे मात्रै पुग्छ मेरो मनमा हरे हरे झन् तिम्रो मनमा के छ। सम्झे मात्रै पुग्छ मेरो मनमा हरे नै हरे झन् तिम्रो मनमा के छ। सम्झे मात्रै पुग्छ मेरो मनमा हरे नै हरे झन् तिम्रो मनमा के छ। मेरो मनमा हरे नै हरे झन् तिम्रो मनमा के छ। तिरी रिरी तिरी रिरी बजाउँदै बाँसुरी, 16,000 गोपिनीलाई पार्छौ आतुरी, 16,000 गोपिनीलाई पार्छौ आतुरी। तिरी रिरी तिरी रिरी बजाउँदै बाँसुरी, 16,000 गोपिनीलाई पार्छौ आतुरी, 16,000 गोपिनीलाई पार्छौ आतुरी। सम्झे मात्रै पुग्छ तिम्रो मनमा हरि नै हरि छ तिम्रो मनमा के सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के। वृन्दावनमा गएर गाई चराउनेलाई, वृन्दावनमा गएर कहाँ खोजौँ कसलाई सोधौँ मनमा हराउनेलाई, कहाँ सोधौँ मनमा हराउनेलाई, सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि झन् तिम्रो मनमा के छ। गोवर्धनको गिरीमा साथीसँग खेल्छन्, गोवर्धनका गिरीमा साथीसँग खेल्छन्, आफ्ना प्यारा भक्तजनको दुःख कष्ट देख्छन्, आफ्ना प्यारा भक्तजनको दुःख कष्ट देख्छन्, सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के छ, सम्झे मात्रै पुग्छ मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के, हरि मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के, हरि मेरो मनमा हरि नै हरि छ तिम्रो मनमा के छ। हरे भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले त्यस्ता परमात्मा प्रभु श्री नारायण हुनुहुन्छ उनीका धाम गोलोक धाममा जाउँ, मेरो केही पनि लाग्दैन भनेर गच्छौ। अब त्यो ठाउँमा ल हिँड, हामी दुवैजना सँगै जाउँ। भगवान परमात्मा प्रभु श्री हरिले भन्नुभयो। उहाँका तिनी वचन तिनी कुराहरू सुनेर अब मलमास पनि उहाँकै पछि लाएर जान लाग्यो। जब गोलोक धाममा पुग्नु भएको थियो, हात समात्दै समात्दै अज्ञान रूपी अन्धकारलाई नाश गर्नेवाला ज्ञानका बत्ती स्वरूपमा रहनुभएका त्यस्ता परमात्मा प्रभु श्रीहरिका लागि देख्न पाइयो। ज्योति स्वरूप प्रकाश स्वरूपमा उहाँलाई देख्न पाइयो। भित्र झल झल गरेर बस्नुभएको शाश्वत भगवान परमात्मा प्रभु श्री कृष्णचन्द्रको दिव्य दर्शन भयो। 3 करोड योजन फैलिएको अत्यन्त चाक्लो त्यस्तो प्रकारको आकारमा मण्डलाकार गोलाकारमा रहेको चमचम गरेर चम्कने विशाल तेजराशि जस्तो प्रकारको रूप भएको रत्नै रत्नका भूमिले युक्त भएको योगीहरू अदृश्य योगी स्वप्ने, योगीले त सपना पनि देख्न गाह्रो।
राशि भएको
दृश्य गम्य छ वैष्णवै भनेका वैष्णवहरूले मात्रै, विष्णुका भक्तहरूले, पर अब सज्जनहरूले मात्रै, भक्ति गर्नेवाला भक्तहरूले सजिलै देख्न पनि सकिने, जान्न सकिने।
सकिने
ईश्वरले योग शक्तिद्वारा संसारलाई अडिरहनु भएको त्यस्ता परमात्मा प्रभु श्रीहरिको उत्तम लोक अन्तरिक्षमा रहेको जुन ठाउँमा अब बुढ्याइ छैन, पिरी छैन, रोग छैन, डर छैन, त्यस्ता प्रकारका चिजहरूले आदि व्याधि जरा मृत्यु शोक भित्ति विवर्जित ती सबै कुराले विवर्जित भएको वैकुण्ठ लोक र शिवलोक भन्दा अलि माथि रहेको
अब छैन, छैन, जरा माथि रहेको
बायाँ यतापट्टि दायाँपट्टि वैकुण्ठ लोक रहेको वैकुण्ठ लोकमा भगवान विष्णु शङ्ख चक्र गदा पद्म धारण गरेर बसिराख्नुभएका चतुर्भुजी भगवान विष्णु लक्ष्मीका साथमा बस्नुभएको बायाँपट्टि शिवलोक जहाँ भगवान सदाशिव अर्धचन्द्र लगाउनु भएको, श्रीमा चन्द्रमाको मुकुट लगाउनु भएको, गङ्गाजी धारण गर्नुभएको, यस्तो प्रकारको भगवान शिवजीको कैलाश लोक र भगवान विष्णुको वैकुण्ठ लोकको बिचमा सबभन्दा माथि विष्णु लोक र वैकुण्ठ लोक र शिवजीको कैलाश लोकभन्दा माथि रहेको अत्यन्त परम पवित्र सुन्दर त्यस्तो प्रकारका स्थानमा हातमा अब दुई हातमा मुरली धारण गर्नुभएको, पहिलो पीताम्बर पहिरनु भएको, श्रीवत्स चिन्हले युक्त हुनुभएको, नाना रत्नले युक्त हुनुभएको, वनमाला लगाउनु भएको, वैजयन्ती मालाले शोभित हुनुभएको, अब यतिखेर किशोर अवस्थाको स्वरूपमा रहनुभएको, भक्तलाई आनन्द दिनेवाला, भक्तलाई मङ्गल गर्नेवाला, भक्तलाई कल्याण गर्नेवाला परम आनन्द स्वरूपमा रहनुभएका परमात्मा प्रभु आद्य पुरुष रहनुभएका भगवान श्रीकृष्ण चन्द्र भगवान परमात्मा प्रभु श्रीहरि जो सारा संसार ध्यानले मात्रै देख्न सक्नेवाला हुनुहुन्छ, त्यस्ता भगवानले युक्त हुनुभएको गोलोक धाममा स्वयं विष्णु भगवानले त्यसलाई डोर्याउँदै डोर्याउँदै लिएर गोलोक धाममा पुर्याइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यद्यद्वारा विस्तार भयो।
दायाँपट्टि